आयङ्का फुयालले सोध्नु भएको छ, वर्षा राउत दिदीलाई लिएर अहिले जुन कन्ट्रोभर्सी भइरहेको छ के भन्न चाहनुहुन्छ दी भनेर सोध्नु भएको छ हजुरलाई आयङ्का फुयालले। दी, यसमा के हजुरको के छ यसमा?
आयङ्का वास्तवमा अब वर्षाजीको कुरा गर्दाखेरि त्यो सिचुएसन कस्तो थियो त्यसमा पनि डिपेन्ड्स हुन्छ होइन, कुराकानी कस्तो थियो। तर वर्षाजीको हेर्दाखेरि चाहिँ उहाँले अब अहिले देश तातिरहेको बेलामा, अहिले हामीलाई देश दुखेको बेलामा चाहिँ अलिकति थोरै चाहिँ शब्द चयनमा चाहिँ अलिकति गल्ती गर्नुभएको उहाँले। अगाडिसम्म राम्रै बोलिरहनु भएको थियो, राम्रै भइरहेको थियो, तर पछि आएर अलिकति चिप्लिनु भएको हो। त्यस अब पछि माफी पनि मागिसक्नु भएको छ उहाँले, मैले अलिकति गल्ती गरेँ भनेर भनि नै सक्नु भएको छ। त्यो भनिसक्दाखेरि गल्तीलाई हामीले माफी दिनुपर्छ।
भनेपछि एउटा हिसाबले उहाँले त्यतिखेरको कुरामा चाहिँ शब्दमा चाहिँ चिप्लिनु भएकै हो भन्ने तपाईँको मनसाय यसमा चाहिँ।
चिप्लेकै हो, थोरै चिप्लेको हो, किनभने त्यो शब्द भन्दाखेरि आज मनिषा दिदीले त्यहाँ बसेर त त्यति साह्रो त्यस्तो राम्रो कुराहरू गरिरहनु भएको छ होइन, त्यहाँ बसेर उहाँलाई कति त्यो एक किसिमको थियो होला, त्यो कुराहरू थियो होला, तर पनि मनिषा दिदीले यसरी नडगमगाइकन अघि अस्ति मैले एउटा न्युज पनि हेरेँ, म अब आमा बुवासहित म नेपाल छु भनेर एउटा न्युज पनि हेरेँ मैले। मलाई कस्तो लाग्यो भने एउटा छोरी हो नेपालमा राज गर्छिन्, अब नेपालमा आएर देखाउँछिन् आफ्नो क्वालिफाई, आफू कति क्वालिफाइड छु भन्ने कुरा उहाँले पस्किनुहुन्छ होइन। त्यस कारणले गर्दा अब वर्षाजीको हकमा चाहिँ मनिषा दिदीलाई त अब एकदमै धेरै धन्यवाद भन्नुपर्छ। आज अन्तर्राष्ट्रिय जगतमै ट्विटले त्यस्तो देश हल्लाइदिनु भएको छ भनेपछि कति धेरै ठुलो लेभलको उहाँ आर्टिस्ट हुनुहुन्छ होइन।
एकदम एकदम
मनिषा दिजूलाई म कोरीबाटीबाटै पनि धन्यवाद चाहन्छु। एउटा यो कुरालाई चाहिँ उहाँले जोड दिनु। र वर्षाको हकमा चाहिँ त्यही हो, वर्षा अलिकति थोरै आवेगमा आएको हो, अन्यथा प्रत्येक दिन उहाँले पोस्ट गरेको पोस्टहरू हेरेँ मैले, पछिबाट के के पोस्ट गर्नुभएको छ भनेर एकदमै राम्रो राम्रो बोलिरहनु भएको थियो। त्यो बेलामा चाहिँ अलिकति हुन्छ कहिलेकाहीँ ग्रह दशाले अलिकति ठाउँ छोडेको जस्तै त्यो फिल भयो, त्यो फिल।
एक्ज्याक्टली एक्ज्याक्टली, ठिक छ। यो विषयमा सकिहालेँ, यही क्वेसनमा जोडिहालेँ दिदीलाई। लिम्पियाधुरा अहिले नेपालको नक्सा जुन सार्वजनिक भइरहेको छ, यो विषयमा चाहिँ दिदीको थोरै राय कस्तो के रहेको छ दिदी? अहिले जुन नेपाल सरकारले नयाँ नक्सा धेरै वर्ष पछाडि नयाँ नक्सा लिम्पियाधुरा सहितको निकालेको छ, यो विषयमा दिदीको राय के छ?
मेरो विचारमा चाहिँ के लाग्छ भने जुन नक्सा आजभन्दा धेरै वर्ष पहिला पनि थियो र बिचमा हराएको थियो र अहिले फेरि सार्वजनिक भयो आधिकारिक भनेर जुन अहिले मैले प्रोफाइल पिक्चर पनि त्यो राखेको छु। मलाई के लाग्छ, जे कुरा हो त्यो कुराको लागि हामी डगमगाउनु हुँदैन।
राइट,
यहाँ सत्ता पक्ष विपक्ष भन्दा पनि एकजुट भएर चाहिँ त्यो विषयमा बोल्नुपर्ने बेला आइसकेको छ।
एक्ज्याक्टली,
र अहिले मैले देखेको चाहिँ आफ्नो जमिन आफ्नो हकको लागि कराउनु पर्छ। देश रोएको बेलामा हामी आफै रोइरहेको छौँ अहिले। त्यो स्थितिमा चाहिँ प्रत्येक अब हुन त नागरिक सबै कराउनु पर्छ, तर पनि गर्ने भनेको सबै सदनमा हो। प्राइम मिनिस्टरले गरिरहनु भएको छ, प्राइम मिनिस्टरले गरेको यो कदमलाई त हामीले welcome गर्नै पर्छ है। र यो लिम्पियाधुरा कालापानी अनि लिपुलेकको बारेमा चाहिँ जुन कुरा अहिले सबै ठाउँमा अन्तर्राष्ट्रिय जगतबाट पनि कुरा आइरहेछ, यो चाहिँ नेपालकै हो भनेर कुरा आइराख्दाखेरि हामीले चाहिँ अब चाहिँ धैर्य भएर अलिकति आफ्नो पक्ष विपक्ष जुनै नेता भए पनि मोरल सपोर्ट गर्नुपर्छ, मलाई त्यो लाग्छ।
हजुर, गभर्मेन्टलाई मोरल सपोर्ट। एक्ज्याक्टली, हजुर हजुर, thank you so much.